सबैभन्दा ठुलो कुरा जसलाई थाहा छ विनरको हो, उहाँ एकजना मात्रै हुनुहुन्छ। एउटा
त्यस कारणले हामी एकअर्कामा हराउन थालिसकेका छौँ, हाम्रो साथ छुट्दैन है।
हजुर कसले भन्यो हाम्रो कमेडीका के अरे च्याम्पियनका चटके भन्ने सो आउँदैछ राइट नेक्स्ट।
छुट्दैन कहिले पनि। I mean अब
सो त्यहाँबाट हाम्रो सबैजना भनौँ न 24 टप 24बाट एकदम छानेर उहाँहरूले धेरैजनालाई अपर्च्युनिटी दिँदै हुनुहुन्छ।
तपाईँको गट फिलिङ चाहिँ के आइरहेछ, को चाहिँ होला? सो हामी जस्तो अडियन्सको नजरले हेर्दा
तपाईँलाई के लाग्छ?
होइन, मैले तपाईँको मैले त भन्न मिल्दैन।
तपाईँ भन्नुहोस् न, मिल्यो भने म भन्छु हो भनेर। सिजन 2 पनि सायद आज अनाउन्स हुन्छ।
ओके, होइन हाम्रो
डिरेक्टरजी पनि आउनु पऱ्यो,
सबैभन्दा ठुलो कुरा जसलाई थाहा छ विनरको हो, उहाँ एकजना मात्रै हुनुहुन्छ। हामी त एकदम अनभिज्ञ छौँ अझै पनि होइन, अझै अझै सरप्राइज
ओके, उहाँले मलाई 10 चोटि सोधिसक्नुभयो होइन, तर खासमा के हो भने एउटा सिल्ड इन्भेलप आउँछ अनि त्यो खोलेर रिमाजीले भनेपछि मात्रै बल्ल मलाई पनि थाहा हुने हो। मैले यो चाहिँ तपाईँलाई भनिसकेँ, तपाईँले पत्याउनुहुन्न।
हो र। मैले त्यही त कतिचोटि को विनर भनेर सोध्थेँ, तर उहाँले मलाई बताउनै चाहनु भएको छैन। सायद थाहा छैन पनि होला, थाहा नभएकै बेटर,
या
त्यो राम्रो हो होइन।
त्यही राम्रो हो, सबैजनालाई एकैचोटि थाहा भएको। एकदम एक्साइटेड छु। यत्रो 4 महिनाको हाम्रो जर्नी हुन्छ नि, हामीलाई थाहै थिएन कसरी सुरु के हुन्छ हाम्रो सो, एन्ड यस्तो भनौँ न उचाइमा पुगे जस्तो भएको छ। अब त्यहाँ टिकिरहन चाहिँ गाह्रो छ, तर
गाह्रो छ।
अब हामीले अब हेर्न पाउँदैनौँ होइन, सो यो त धेरै मिस हुन्छ होइन।
हेर्न पाउँदैनौँ। कसले भन्यो हाम्रो कमेडीका के अरे च्याम्पियनका चटके भन्ने सो आउँदैछ राइट नेक्स्ट।
I mean अब
सो त्यहाँबाट हाम्रो सबैजना भनौँ न 24 टप 24बाट एकदम छानेर उहाँहरूले धेरैजनालाई अपर्च्युनिटी दिँदै हुनुहुन्छ। किनभने प्लेटफर्म बनाएर मात्र होइन, त्यो प्लेटफर्मलाई कसरी अगाडि बढाउने भनेर एकदम राम्रोसँग जान्नु भएको छ हाम्रो डिरेक्टर साहबले। सो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँहरूले एकदम मजाले पाउनुहुन्छ, सबैजनालाई अझै फेरि फेरि विटनेस गर्न पाउनुहुनेछ अर्को सोमा।
जज हामीले रिचा म्यामलाई फेरि पाउँछौँ कि के छ?
होइन, रिचाजीको र मेरो त अनि एउटा न्युजै आएको थियो, उहाँ र म एकअर्कामा हराउँछौँ भनेर होइन, अनि हामीले त्यसलाई सर्कल बनाएर पठाएर यो कहिले भयो भनेर पठाएको थियौँ, त्यही भएर अघि मैले भने होइन। त्यस कारणले हामी एकअर्कामा हराउन थालिसकेका छौँ, हाम्रो साथ छुट्दैन है।
कान्तिपुरले एउटा हजुर
छुट्दैन कहिले पनि। ओके,
म चाहिँ जान्छु ल काममा, म जिस्काउनु मात्रै आएको तपाईँलाई।
हस्।
ओके रिचा दिदी, तपाईँको फेभरेट चाहिँ को को हुनुहुन्छ तिनजना मध्ये?
ओहो, यो भन्न एकदम गाह्रो छ। हेर्नुहोस् अब कस्तो भने यस्तो उहाँहरूको ग्रोथ जुन तपाईँहरूले पनि देखिरहनु भएको छ, उहाँहरूको मात्रै होइन, हाम्रो आफ्नै पनि ग्रोथ देखाएको छु मैले त हुन्छ नि। फर्स्ट एपिसोडमा या सुरु गर्दाखेरि के भन्ने, कसरी उहाँहरूलाई प्रोत्साहन दिने, कसरी मोटिभेट गर्ने भन्ने एउटा ठुलो च्यालेन्ज थियो हामी जजेसलाई पनि, किनभने हाम्रो पनि नयाँ एउटा जर्नी हो यो होइन। तर आजसम्म आइपुग्दाखेरि यस्तो राम्रो ग्रोथ, यति धेरै कन्फिडेन्ट हाम्रो पार्टिसिपेन्टहरूलाई देखेको छौँ, पाएका छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो लागि एउटा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई।
सो तपाईँले भर्खर पनि भन्नु मलाई चाहिँ थाहा छैन, विनर चाहिँ थाहा छैन भन्दै हुन्थ्यो। तपाईँको गट फिलिङ चाहिँ के आइरहेछ, को चाहिँ होला? सो हामी जस्तो अडियन्सको नजरले हेर्दा
तपाईँलाई के लाग्छ?
होइन, मैले तपाईँको मैले त भन्न मिल्दैन।
तपाईँ भन्नुहोस् न, मिल्यो भने म भन्छु हो भनेर। तपाईँको गट फिलिङ र मेरो मिल्यो भने हो भन्छु।
मेरो खबपु।
गट फिलिङ मिल्यो
ओ
किनभने अब होइन धेरै मैले पनि कसरी जज गर्ने हो भने कमेन्ट्सहरू हेरेर, युट्युबहरूमादेखि लिएर मैले बाहिर भेट्ने मान्छेहरूदेखि लिएर सबैजनाले एकदम खबपुलाई गर्नुहुन्छ, फेभर गर्नुभएको जस्तो या उहाँलाई सपोर्ट गर्नुभएको जस्तो। तर हाम्रो लागि हिमेश, सुमन, खबपु जो भए पनि तिनैजना हाम्रो लागि विनर भइसक्नु भएको छ। एकदमै भनौँ न संसारभरिका नेपालीहरूले उहाँलाई माया दिनुभएको छ, साथ दिनुभएको छ, वर्ल्ड टुर गर्दै हुनुहुन्छ हुन्छ नि। हामीले 10 वर्षको स्ट्रगलमा नपुगेको देशहरू उहाँ पुग्दै हुनुहुन्छ। सो त्योभन्दा ठुलो कुरा के होला होइन। सो जो विनर भयो भने पनि एकदम हामी खुसी।
यो एक महिनाको ग्याप राख्नु कारण चाहिँ के थियो? किनभने दर्शकहरू एकदम 2 हप्ता
एक महिना होइन, 2 हप्ता, 2 हप्ता। अब उहाँहरूको जर्नी पनि हेर्नुभयो होला यहाँहरूले लास्ट एपिसोडमा, उहाँहरू घर घर पुगेर आफ्नो कसरी क्याम्पेनिङ गरिरहनु भएको छ र क्याम्पेनिङ कति जरुरी छ भोटिङको आधारमा जित्नको लागि भन्ने कुराहरू हामीले देखाएका थियौँ। उहाँहरूको जर्नी अहिलेसम्म के कस्ता खालको प्रस्तुतिहरू दिनुभयो भनेर दर्शकहरूले जसले छुटाउनु भएको थियो उहाँहरूलाई हामीले देखाउन चाहेका थियौँ। सो त्यही भएर यो 2 हप्ताको ग्याप, सो that voting गर्दाखेरि मान्छेहरूलाई चाहिँ ओहो यसले जितेको भए हुन्थ्यो या मैले भोट नगरेर जितेन भन्ने खालको या समय एकदम थोरै थियो भन्ने नहोस् भनेरै हामीले यो 2 हप्ताको हजुर टाइम दिएको।
अब अडियन्स आउनलाई त अब भिड हुन्छ आज एकदमै नि त, कोरोनाको नि अलिकति डर छ, त्रासित छौँ हामी होइन, के छ त्यसले गर्दा अलिकति
हजुर हजुर हो। अब हाम्रो टिकट चाहिँ सोल्ड आउटै छ हेर्नुहोस् होइन। त्यही भएर हामीले ठुलो ठाउँमा नगरेर एउटा सानो ठाउँमा, किनभने धेरै अडियन्सहरू आज नेपालगञ्ज, पोखरा, बुटवलदेखि पनि आउनुभएको छ। मैले भर्खर भेटी पनि रहेको थिएँ उहाँहरूलाई, हामीलाई सपोर्ट गर्न आउनु भएको छ। अब कोरोनाको त्रास छ, धेरै मास ग्यादरिङ नगरौँ भन्ने नै छ र थियो नै। त्यही भएर हामीले एकदम छिटो छिटो लाइभ प्रोग्राम गरेर यो सकाउने, किनभने यसलाई खास 2 हप्ता सारिसकेपछि अब कति सार्ने त, किनभने यो महामारी कहिले अन्त्य हुन्छ भन्ने पनि थाहा छैन। सो उहाँहरूलाई झन् उहाँहरूको मुटुको ढुकढुकी एकदमै बढेको होला पक्कै पनि। र धेरै कार्यक्रमहरू पनि स्थगित भएका छन्। हाम्रो कमेडी च्याम्पियन्सलाई सँगै इन्भल्भ कार्यक्रमहरू बाहिर विदेशमा, यहाँकै महोत्सवहरू। सो त्यो कारणले गर्दा यसलाई चाहिँ अब एउटा ल्यान्डिङ दिनुपर्छ भनेर आज हामीले यो गरेका हौँ।
अन्तिममा टप 3लाई के भन्न चाहनुहुन्छ?
Well, good luck. जो जिते पनि म एकदम खुसी हुनेछु, म मात्र होइन, मलाई लाग्छ जजेस प्यानलका सबैजना एकदम खुसी हुनेछौँ हामी। र यहाँहरू मिडिया यति धेरै आउनु भएको छ आज, यहाँहरूले गर्दा नै हाम्रो कार्यक्रम एकदमै जहाँ पुगेको छ आज पुगेको छ जस्तो लाग्छ मलाई। यहाँहरू एकदम ठुलो मिडियम हुनुहुन्छ, पावर हाउस हुनुहुन्छ। सो धेरै धेरै धन्यवाद हामीलाई सपोर्ट गर्नुभएकोमा। र च्याम्पियन्सका चटकै आउँदैछ नेक्स्ट प्रोग्राम, त्यस पछाडि सिजन 2 पनि सायद आज अनाउन्स हुन्छ। So thank you so much for the support, धेरै धेरै धन्यवाद यहाँलाई।
जस्तो the last question, जस्तो अब अर्को आइरहेछ होइन नेक्स्ट एपिसोड नेक्स्ट विकदेखि, त्यसपछि जजेसहरूको बारे केही अलिकति जानकारी भयो भने कि
त्यो बारेमा चाहिँ आज अहिले यहाँहरूले अब यो तपाईँहरूले लोड गरुन्जेल पनि थाहा भइसक्छ होला सायद अहिले लाइभ हेर्दाखेरि नै के कस्तो खालको प्याटर्न हुन्छ च्याम्पियनका चटकैको, त्यो पनि यहाँहरूले थाहा पाइहाल्नुहुनेछ। मैले भन्दा पनि यो अफिसियली हाम्रो प्रड्युसर केकी र डिरेक्टर विशालजीले भन्दा नै रमाइलो होला।
ओके, हामी उहाँसँगै सुन्नुहुन्छ।
चटकेहरू चाहिँ राम्रै आउनुहुन्छ।
यही हाम्रो जुन तपाईँले देखिरहनु भएको छ नि, हाम्रो टप 24मा आउनुभएका सबै उहाँहरूलाई नै इन्भल्भ गरेर बनाउनु लागेको सो हो है।
Okay, thank you ma'am.
हस्, thank you. हस्, thank you, नमस्ते। उद्धव, अलिक भित्र भेट्छु तिमीलाई।
Thank you the.
Thank you. हस्। विशाल, के अरे उद्धव, यहीँ खिचौँ। ल म्याडम, मेरो फोन एकछिन लिइदिनुहोस् त। Thank you.
तपाईँ गट फिलिङ चाहिँ के आइरहेछ, को चाहिँ होला? सो हामी जस्तो अडियन्सको नजरले हेर्दा
तपाईँलाई के लाग्छ?
होइन, मैले तपाईँको मैले त भन्न मिल्दैन,
तपाईँ भन्नुहोस् न, मिल्यो भने म भन्छु हो भनेर। तपाईँको गट फिलिङ र मेरो मिल्यो भने हो भन्छु।
मेरो खबपु।
गट फिलिङ मिल्यो। किनभने अब होइन, धेरै मैले पनि कसरी जज गर्ने हो भने कमेन्ट्सहरू हेरेर, युट्युबहरूमादेखि लिएर मैले बाहिर भेट्ने मान्छेहरूदेखि लिएर सबैजनाले एकदम खबपुलाई गर्नुहुन्छ, फेभर गर्नुभएको जस्तो या उहाँलाई सपोर्ट गर्नुभएको जस्तो। तर हाम्रो लागि हिमेश, सुमन, खबपु जो भए पनि तिनैजना हाम्रो लागि विनर भइसक्नु भएको छ। एकदमै भनौँ न संसारभरिका नेपालीहरूले उहाँलाई माया दिनुभएको छ, साथ दिनुभएको छ, वर्ल्ड टुर गर्दै हुनुहुन्छ, हुन्छ नि। हामीले 10 वर्षको स्ट्रगलमा नपुगेको देशहरू उहाँ पुग्दै हुनुहुन्छ। सो त्योभन्दा ठुलो कुरा के होला होइन। सो जो विनर भयो भने पनि एकदम हामी खुसी।
यो एक महिनाको ग्याप राख्नु कारण चाहिँ के थियो? किनभने दर्शकहरू एकदम 2 हप्ता
एक महिना होइन, 2 हप्ता, 2 हप्ता। अब उहाँहरूको जर्नी पनि हेर्नुभयो होला यहाँहरूले लास्ट एपिसोडमा, उहाँहरू घर घर पुगेर आफ्नो कसरी क्याम्पेनिङ गरिरहनु भएको छ र क्याम्पेनिङ कति जरुरी छ भोटिङको आधारमा जित्नको लागि भन्ने कुराहरू हामीले देखाएका थियौँ। उहाँहरूको जर्नी अहिलेसम्म के कस्ता खालको प्रस्तुतिहरू दिनुभयो भनेर दर्शकहरूले जसले छुटाउनु भएको थियो उहाँहरूलाई हामीले देखाउन चाहेका थियौँ। सो त्यही भएर यो 2 हप्ताको ग्याप, सो that voting गर्दाखेरि मान्छेहरूलाई चाहिँ ओहो यसले जितेको भए हुन्थ्यो या मैले भोट नगरेर जितेन भन्ने खालको, या समय एकदम थोरै थियो भन्ने नहोस् भनेरै हामीले यो 2 हप्ताको हजुर टाइम दिएको।
अब अडियन्स आउनलाई त अब भिड हुन्छ आज एकदमै नि त, कोरोनाको नि अलिकति डर छ, त्रासित छौँ हामी होइन, के छ त्यसले गर्दा अलिकति?
हजुर हजुर हो। अब हाम्रो टिकट त सोल्ड आउटै छ हेर्नुहोस् होइन, त्यही भएर हामीले ठुलो ठाउँमा नगरेर एउटा सानो ठाउँमा, किनभने धेरै अडियन्सहरू आज नेपालगञ्ज, पोखरा, बुटवलदेखि पनि आउनुभएको छ। मैले भर्खर भेटी पनि रहेको थिएँ उहाँहरूलाई, हामीलाई सपोर्ट गर्न आउनु भएको छ। अब कोरोनाको त्रास छ, धेरै मास ग्यादरिङ नगरौँ भन्ने नै छ र थियो नै, त्यही भएर हामीले एकदम छिटो छिटो लाइभ प्रोग्राम गरेर यो सकाउने, किनभने यसलाई खास 2 हप्ता सारिसकेपछि अब कति सार्ने त, किनभने यो महामारी कहिले अन्त्य हुन्छ भन्ने पनि थाहा छैन। सो उहाँहरूलाई झन् उहाँहरूको मुटुको ढुकढुकी एकदमै बढेको होला पक्कै पनि, र धेरै कार्यक्रमहरू पनि स्थगित भएका छन्। हाम्रो कमेडी च्याम्पियन्सलाई सँगै इन्भल्भ कार्यक्रमहरू बाहिर विदेशमा, यहाँकै महोत्सवहरू, सो त्यो कारणले गर्दा यसलाई चाहिँ अब एउटा ल्यान्डिङ दिनुपर्छ भनेर आज हामीले यो गरेका हौँ।
अन्तिममा टप थ्रीलाई के भन्न चाहनुहुन्छ?
वेल, गुड लक, जो जिते पनि म एकदम खुसी हुनेछु, म मात्र होइन, मलाई लाग्छ जजेस प्यानलका सबैजना एकदम खुसी हुनेछौँ हामी। र यहाँहरू मिडिया यति धेरै आउनु भएको छ आज, यहाँहरूले गर्दा नै हाम्रो कार्यक्रम एकदमै जहाँ पुगेको छ आज पुगेको छ जस्तो लाग्छ मलाई। यहाँहरू एकदम ठुलो मिडियम हुनुहुन्छ, पावर हाउस हुनुहुन्छ। सो धेरै धेरै धन्यवाद हामीलाई सपोर्ट गर्नुभएकोमा।